हामी अब जनतालाई लिएर आयोजना उसमा चाहिँ डेलिगेसन गएका पक्कै छैनौँ। त्यही त अब हामीले उनीहरूलाई पुरा उनीहरूले भनेको जति सबै कुरामा हामीले सहयोग गरेका छौँ। अब हाम्रा कारणले रोकिया हो भने पनि यो कारणले स्थानीय निकायले यो जड यो गाँठो नपुगाइदिएर रोकिया हो भन्नु पर्यो। आयोजनाले भन्ने कि सिडिओ कार्यालयले भन्ने कि कसले भन्ने भन्नु पर्यो। होइन भने बाटो चाहिँ छिटो बनाउनै पर्छ। यसमा चाहिँ नभए अझै म के भन्छु भने तपाईँले स्थानीय निकाय सिडिओ साहब को को राख्ने हो राखेर सडकको हाकिम राखेर एकचोटि अन्तर्क्रिया कार्यक्रम गर्न पायो भने झनै राम्रो हुन्थ्यो। र हामीले अस्ति मेयर साहबलाई पनि, ए मेयर साहब यो धेरै नै ढिला भयो यो काम, यो त बर्खा लागेपछि साँगाको पहाडी एरिया छ, त्यहाँ पहिरो गयो भने अब एकदम जोखिम बढ्छ, यसलाई के गर्ने होला भनेर भनेपछि तुरुन्तै सिडिओ साहबसँग समन्वय गरेर आयोजनाका इन्जिनियरहरू लगायत सबैले फिल्ड भिजिट पनि गरेको अवस्था छ। यसलाई अब अगाडि तुरुन्तै बढाउने भन्ने कुरा छ, तर बढाउनलाई चाहिँ कहाँबाट रोकिया हो? अब आयोजना चाहिँ एकदम सुस्त भएको छ, कतै यो आयोजना पनि नगरकोटको बाटो जस्तै 9 वर्ष 10 वर्ष लाग्ने त होइन भन्ने कुराको चिन्ता छ। हामीले कहाँ के गरेर गरिदिन पर्यो त्यो कुरामा गर्नलाई चाहिँ स्थानीय निकाय एकदम तयार छ। हामीले भनेको जति सबै गरिदिएका छौँ, अब गर्नुपर्ने के हो त्यो भन्नु पर्यो, त्यसमा चाहिँ हामी गाँठो फुकाउन तयार छौँ। आयोजनाले पक्कै पनि भनेको हो 4-5 घन्टा यो हाइवे ब्लक गरेर यो बाटो बनाउनु पर्यो भन्ने कुराहरू नराख्नु भएको होइन, राखेको हो। तर नेपालको आधा जनसङ्ख्या हिँड्ने ठाउँ त्यहाँ 5 मिनट एउटा एक्सिडेन्ट भयो भने पनि बनेपासम्म लाम पुग्छ, यता जगातेसम्म क्रस भइसकेका हुन्छ। त्यस्तो अवस्थामा 4-5 घन्टा बाटो ब्लक गरेर बनाउनलाई सम्भव होला? हामीले भनेका छौँ वैकल्पिक मार्ग प्रयोग गरौँ। नालाको बाटो देखाइदिएँ मैले, नालाबाट वान वे गर्न सकिन्छ, नालाको बाटो बनाउँ। अलिकति पुरानो बाटोलाई साँगाबाट पुरानो बाटो छ, पुरानो बाटोलाई अलिकति डाइभर्सन गरेर त्यो बाटो चलाउँ। पुरै ब्लक गर्दा चाहिँ समस्या हुन्छ भनेर स्थानीय स्तरको तर्फबाट हामीले भनेका हौँ। तर वैकल्पिक मार्ग नि छ, त्यो प्रयोग गरेर बनाउँदाखेरि चाहिँ बाटो ब्लक गर्दा 3-4 घन्टा ब्लक गर्दा पनि केही फरक पर्दैन। नालाको बाटोमा पहिरो गएर समस्या थियो, त्यो पहिरो पनि मैले समन्वयकारी भूमिका खेलेर त्यो पनि हटाइदिइसकेँ। मैले उहाँहरूले सडकले भनेको र आयोजनाले भनेको काममा सबै काममा सहयोग गरेको छ। त्यो चाहिँ स्थानीय निकायले गर्दा भनेर उहाँहरूले भन्नु चाहिँ एकदम नराम्रो कुरा हो। उहाँहरूसँग पुनः छलफल गरेर अगाडि बढ्नेछु।